सरकारले आर्थिक वर्ष 2079-80 को बजेट जेठ 15 गते प्रस्तुत गर्दैछ। बजेट भाषण कस्तो आउँछ भनेर सर्वत्र चासोको विषय बनेको छ। बजेट तयार गर्न अर्थ मन्त्रालय झण्डै 2 महिनादेखि लागिरहेको छ। देशमै रोजगार सिर्जना गर्ने हिसाबले उद्योग मैत्री बजेट ल्याउनु पर्ने उद्योगी व्यवसायीको भनाइ छ। एक रिपोर्ट।
बजेटले सरकारको वार्षिक नीति र कार्यक्रममा भएका विषयलाई प्रतिबिम्बित गर्ने भएकाले सरकारले कस्तो बजेट ल्याउँछ भनेर चासो बढ्नु स्वाभाविक छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेल संयोजक रहेको समितिले स्रोत र खर्चको सीमा निर्धारण गर्दै आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 45 अर्ब बजेटको सीमा निर्धारण गर्ने सुझाव दिएको छ। सरकारले यसकै सेरोफेरोमा बजेट ल्याउने अर्थ मन्त्रालय स्रोतको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कले पनि अर्थतन्त्रमा देखिएको चुनौती र मुद्रास्फीतिको जोखिमलाई रोक्ने खालको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। स्रोतका अनुसार सरकारको नीति र कार्यक्रममा शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराउने तयारी गरेको छ। विद्युत उत्पादनमा जोड दिँदै विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन गर्ने तयारीका साथ बजेट आउने भएको छ। सार्वजनिक प्रशासन पारदर्शी र जवाफदेही बनाउँदै दिगो विकासका लक्ष्य हासिल गर्दै खानेपानी, सिँचाइ, पूर्वाधार विकास तथा कृषि उत्पादनमा दोब्बर वृद्धि गर्ने लक्ष्य छ। गरिबी निवारण गर्ने र कृषि तथा औद्योगिक उत्पादन आर्थिक क्रियाकलापमा जोड दिने, रोजगारी सिर्जना गर्ने सरकारको तयारी छ। शान्ति सुरक्षाको सुदृढीकरण गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गरिने सरकारको प्रतिबद्धता छ। कोभिड-19लाई नियन्त्रण गरेको दावी गर्दै सरकारले पूर्ण खोप सेवा सबै नागरिकलाई दिने व्यवस्थाको निरन्तरता गर्ने भएको छ। दक्ष श्रमिक व्यवस्था तथा उपयुक्त पारिश्रमिक दिने र सडक सञ्जाललाई देशव्यापी बनाउँदै सबै वडा स्तरसम्म सडकले जोड्ने बजेटमा व्यवस्था गरिने भएको छ। उद्योग धन्दा, कल कारखाना खोल्ने र रोजगारको अवसर सिर्जना गरी बेरोजगारी समस्या समाधान गर्नेतिर बजेट लक्षित हुने अर्थ मन्त्रालय स्रोतको भनाइ छ। उद्योगी व्यापारीले भने राष्ट्रिय उत्पादन वृद्धि गर्दै बेरोजगार समस्याको समाधान गर्न उद्योग मैत्री बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्।
व्यापार घाटा जुन बढ्दो रूपमा भइरहेको छ त्यसलाई एउटा आधार मान्नु पर्यो। अर्को चाहिँ जुन एउटा फरेन करेन्सीको रिजर्भको एउटा च्यालेन्ज देखिएको छ त्यसलाई पनि एउटा आधार मान्नु पर्यो र अर्को चाहिँ बजारमा पुँजी पनि छैन, त्यसले गर्दा तरलताको जुन समस्या छ त्यसको आधार मानेर त्यसलाई आगामी बजेट आउनुपर्छ भन्ने निजी क्षेत्रको भनाइ छ। र यसले चाहिँ अब उद्योग क्षेत्र भयो, त्यस्तै गरेर अब कृषि क्षेत्र भयो, पर्यटन क्षेत्र भयो र नयाँ जुन हुन सक्ने सम्भावना भएका क्षेत्रहरूलाई चाहिँ यसले प्राथमिकता दिनुपर्छ र खास गरी उत्पादनमूलक उद्योगलाई चाहिँ यो बजेटले चाहिँ हेर्नु पर्यो। उत्पादनमूलक उद्योगलाई पहिला पनि प्राथमिकता दिएको थियो तर थुप्रै कुराहरू कार्यान्वयन हुन सकेन।
बजेटमा वृद्ध भत्ता, अपाङ्गता भत्ता लगायत कर्मचारीको तलबमा वृद्धि गर्ने कि नगर्ने भनेर छलफल भइरहेको पनि स्रोतको भनाइ छ। अर्थशास्त्रका जानकारले भने स्रोत र सीमाको अनुमानलाई ध्यानमा राखेर बजेट ल्याउनु पर्ने र उत्पादन तथा पूर्वाधार विकासमा जोड दिनुपर्ने बताएका छन्।
कृषि क्षेत्रको उत्पादनलाई प्रतिस्पर्धी हाम्रै देशभित्रै कसरी प्रतिस्पर्धी बनाउने र पूर्वाधारलाई गुणस्तरीय ढङ्गले कसरी विकास गरेर लैजाने र घरेलु तथा साना र लघु उद्योगको विस्तार कसरी गर्ने भन्ने कुरामा पहिलो प्राथमिकतामा राख्नुपर्छ।
राष्ट्रिय योजना आयोगका अनुसार सरकारले सङ्कलन गर्ने कुल राजस्व 13 खर्ब 59 अर्ब हुने अनुमान गरिएको छ। वैदेशिक अनुदान 51 अर्ब र वैदेशिक ऋण 2 खर्ब 28 अर्ब र आन्तरिक ऋण 2 खर्ब 75 अर्ब उठ्ने अनुमान गरिएको छ। आर्थिक ब्युरो, प्राइम टाइम HD, Kathmandu.